الله أكبر، الله أكبر.
إن قارون كان من قوم موسى فبغى عليهم وآتيناه من الكنوز ما إن مفاتحه لتنوء بالعصبة أولي القوة إذ قال له قومه لا تفرح لا تفرح إن الله لا يحب الفرحين. निश्चय नै कारून मूसाको कौम मध्येको थियो, तर उसले उनको विरोध अत्याचार गर्न थालेको थियो र हामीले उसलाई यति खजाना दिएका थियौँ कि त्यसको साँचो अनेक बलशालीहरूका लागि पनि उचाल्न गाह्रो थियो। एकचोटि जब उसित उसको समूहका मानिसले भने कि उन्मत्त नहो, किनभने अल्लाहले उन्मादीहरूलाई रुचाउँदैनन्। वब्तगि फीमा आताक अल्लाहु الدار الآخرة ولا تنس نصيبك من الدنيا وأحسن كما أحسن الله إليك ولا تبغ الفساد في الأرض إن الله لا يحب المفسدين. जुन सम्पत्ति तिमीलाई अल्लाहले प्रदान गरेको छ त्यसबाट आखिरतको घरको निर्माण गर र संसारिक भाग पनि नबिर्स, र जस्तो कि अल्लाहले तिमीलाई भलो गरेको छ तिमी पनि राम्रो व्यवहार गर र धरतीमा उपद्रव नचाह, किनभने अल्लाहले उपद्रवीहरूलाई मन पराउँदैन। قال إنما أوتيته على علم عندي أولم يعلم أن الله قد أهلك من قبله من القرون من هو أشد منه قوة وأكثر جمعا ولا يسأل عن ذنوبهم المجرمون. उसले भन्यो, मलाई त यी सबै मेरो आफ्नो व्यक्तिगत ज्ञानको कारण प्राप्त भएको छ। के उसलाई थाहा छैन कि अल्लाहले उसभन्दा अगाडि कैयन बस्तीहरूलाई नष्ट गरिसकेको छ जो शक्तिमा उसको भन्दा बढी, उसको भन्दा अधिक धन सम्पत्तिवाला थिए, र अपराधीहरूसित उनको अपराधहरूका बारेमा यस्तो बेला सोधपुछ गरिँदैन। فخرج على قومه في زينته قال الذين يريدون الحياة الدنيا يا ليتنا قال الذين يريدون الحياة الدنيا يا ليت لنا مثل ما أوتي قارون يا ليت لنا مثل ما أوتي قارون إنه لذو حظ عظيم. अनि कारून आफ्नो कौमको अगाडि पुरै सजधजका साथ निस्कियो।
त सांसारिक जीवन रुचाउनेहरूले भन्न थाले कि कारूनले पाएको जस्तो हामीले पनि पाएको भए राम्रो हुने थियो, यो त बडो भाग्यवानी रहेछ। وقال الذين أوتوا العلم ويلكم ثواب الله خير ويلكم ثواب الله خير لمن آمن وعمل صالحا ولا يلقاها إلا الصابرون। तर ज्ञानीहरूले तिनीहरूलाई सम्झाउन थाले कि असल मानिसहरूको निम्ति जसले ईमान ल्याएर असल कर्म गरे अल्लाह कहाँ जुन प्रतिफल छ त्यो नै राम्रो छ। यो कुरा धैर्यवानहरूको हृदयमा मात्र स्थापित हुने गर्दछ। فخسفنا به وبداره الأرض فما كان له من فئة ينصرونه من دون الله فما كان له من فئة ينصرونه من دون الله وما كان من المنتصرين।